यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो निकै ठुलो खबर, काठमाडौँमा बिहानै भूकम्प गयो, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। 2072 सालपछि नेपालमा भूकम्पै भूकम्प, काठमाडौँ केन्द्रबिन्दु भएर बिहानै 8:15 भूकम्प, मान्छेको भागाभाग। अन्तत कुनै पनि प्रमाण नभेटिएपछि जनार्दन शर्मा निर्दोष साबित। आजै अर्थ मन्त्रालयमा फर्किने तयारी। माओवादी अध्यक्ष प्रचण्डले गरे देउवालाई मन्त्री परिषद हेरफेर गर्नको लागि निर्देशन। फेरि प्रधानमन्त्री बन्ने प्रचण्डको सपना राजसंस्थाको पक्षमा थप खुल्दै रविन्द्र मिश्र। माओवादी स्थायी कमिटी बैठक बस्दै पदाधिकारी चयन र पोलिट ब्युरोबारे छलफल हुने। बाबुराम त माओवादी होइनन्, उनको त हिसाबै भएन, प्रचण्डको दाबी। प्रचण्डमा अब तागत सकियो, अब छक्का हान्न सक्दैनन्। माओवादी नेता योगेश भट्टराई। वाम समाजवादी मोर्चा र कमजोर बन्दै गरेको राष्ट्रियता। पहिलो पटक उत्पादन वृद्धि गर्ने बजेट ल्याइएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। अन्तर्राष्ट्रिय छानबिनका लागि ओलीको माग, शर्मालाई अर्थमन्त्रीमा फर्काउने सम्भावना कति, यसबारे सम्पूर्ण जानकारी। शर्मामाथि छानबिन प्रतिवेदनबारे ओलीको टिप्पणी, इन्टरनेसनल छानबिन बनाउनुपर्छ। निर्वाचनको मिति घोषणा नहुँदै स्थानीय तहको तहलाई आधार बनाएर आगामी चुनावको रणनीति बनाउँदै दलहरू। छानबिन समितिको प्रतिवेदनमाथि नेकपा एमालेको गम्भीर आपत्ति। केपी ओलीका कारण धर्मनिरपेक्षता सम्भव भयो, सुभाष नेमाङ। र देउबा राष्ट्रपति प्रचण्ड र आर्जु राणा पालै पालो प्रधानमन्त्री बन्ने सहमति भइसक्यो। नेकपा एमालेका नेता महेश बस्नेत। ओलीको दाबी, घेराबन्दीले केही गर्न सक्दैन, एमाले नै पहिलो पार्टी हो। गठबन्धनको भर पर्दा कमजोर भयौँ, अब सोचेभन्दा धेरै जित्छौँ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व अर्थमन्त्री जनार्दन शर्मा फेरि अर्थमन्त्रीको जिम्मेवारीमा फर्कने पक्का भएको छ। कर विज्ञ भन्दै नेपाल सरकारकै पूर्व नायब सुब्बालाई जेठ 14 गतेको राति अर्थ मन्त्रालयमा प्रवेश गराएरै करका दरहरू हेरफेर गराएको आरोप लागेपछि राजीनामा दिएका जनार्दन शर्मा नै माओवादी केन्द्रले फेरि अर्थमन्त्रीकै जिम्मेवारीमा पठाउने भएको छ। पदाधिकारी चयन गर्ने एजेन्डा रहेको भोलिको स्थायी कमिटी बैठकले शर्मालाई पुनः जिम्मेवारीमा फर्काउन सिफारिस गर्ने र प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद हेरफेर गर्ने माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले जानकारी दिएका छन्। उहाँ शर्मा पुनर्बहाली हुनुहुन्छ। राजीनामा दिएर बसेकाले भोलि बस्ने बैठकले पुनः सिफारिस गरेर पठाउनु भन्ने तयारी छ। त्यसपछि प्रधानमन्त्रीले हेर्नुहोला। उनले भने, अनावश्यक ह्युमिलेटेड गरेको हुनाले एकपटक बनाउनुपर्छ भन्ने छ, टुङ्गिएको छैन। माओवादी केन्द्रले अर्थमन्त्रीमा शर्माको पुनरावलोकन गराएर मात्रै निर्वाचनको मिति तोक्न दिने सङ्केत गरेको छ। आरोपित व्यक्तिलाई संसदीय छानबिन समितिले नै सफाई दिएपछि प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि सजिलो भएको छ। शर्मालाई मन्त्री नबनाए आगामी चुनावमा पहिलो पार्टी बन्ने काङ्ग्रेसको सपना साकार नहुने देखेपछि देउवाले आफैसँग राखेको मन्त्रालय शर्माकै जिम्मा लगाउने मनस्थिति बनाइरहेको काङ्ग्रेसका नेताहरूले बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डकै इसारामा सरकार र संसद चलाइरहेका देउवाले शर्मालाई छिट्टै मन्त्रीमा नियुक्ति गर्ने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू असली माओवादी भएको दावी गरेका छन्। हिजो शनिबार पार्टीको एक कार्यक्रममा अध्यक्ष प्रचण्डले 10 वर्षपछि नेपालमा एउटा मात्रै माओवादी रहेको र त्यसको नेतृत्व प्रचण्डले गरेको बताएका हुन्। अध्यक्ष प्रचण्डले नेपालमा विप्लव, किरण लगायतका माओवादीको कुनै अर्थ नभएको ठकुवा गरेका छन्। बाबुराम भट्टराईलाई माओवादी नभएको बताउँदै माओवादीमा उनको हिसाब किताब नरहेको बताएका छन्। उनले भने, यो चुनावबाट अब माओवादी भनेको माओवादी केन्द्र हो, अरू माओवादीको कुनै अर्थ छैन भन्ने यो पटकदेखि प्रमाणित भएको छ। मोहन वैद्य किरण माओवादीको पनि काम छैन, अब विप्लव माओवादी पनि अर्थ छैन, बाबुराम त माओवादी नै होइनन्, उनको त हिसाबै छैन। अध्यक्ष प्रचण्डले पाँच दलीय गठबन्धन प्रतिगमन परास्त नहुँदासम्म कायम रहने जोड दिएका छन्। उनले देशमा प्रतिगमनको खतरा देखा परेको बताउँदै प्रतिगमनसँग लड्न गठबन्धनको आवश्यक रहेको बताएका छन्। साथै अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनको अनुभवलाई समीक्षा गरेर आगामी प्रदेश र सङ्घको निर्वाचनमा देशमा दोस्रो राजनीतिक शक्ति बन्ने दावी गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले दोस्रो शक्ति बनाउने गरी नेपाली काङ्ग्रेसले सहयोग नगरे गठबन्धनमा सहयोग नगर्ने चेतावनी दिएका छन्। यदि दोस्रो दल नबने काङ्ग्रेसलाई ठेगान लगाइदिने धम्की दिएका छन्। अध्यक्ष दाहालले नेतृविक्रम चन्द मोहन वैद्य, पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराई माओवादी नभएको दावी गर्दै उनले गत स्थानीय तहको निर्वाचनले नेपालमा रहेको एकमात्र माओवादी केन्द्र मात्रै रहेको जिकिर गरेका छन्। दाहालले भने माओवादी भनेको माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने कुरा यो पटकदेखि प्रमाणित भएको छ। अध्यक्ष दाहालले पुनः एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्। उनले आफ्नो लागि आगामी निर्वाचनबाट देशको नेतृत्व गर्ने र यो नेतृत्व आफ्नो जीवनको अन्तिम र स्मरण योग्य हुने विश्वास व्यक्त गरेका छन्। उनले भने, मलाई भन्नुहुन्छ भने यो मेरो लास्ट इनिङ होस्। यो लास्ट इनिङमा पछिसम्म सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले आफ्नो लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनु र देशको विकास र समृद्ध कसरी हुन्छ भन्ने कुरा देखाउनु प्रमुख लक्ष्य रहेको दावी गरेका छन्। उनले आफ्नो लास्ट इनिङ पछिसम्म सम्झने गरी देशलाई केही चिज दिने सपना बुनेको बताएका छन्। अध्यक्ष दाहालले समाज भत्काउने प्रतिगमनकारीले राजनीतिमा बुढापाका चाहिँदैन भन्ने गरेको उल्लेख गर्दै त्यसलाई पराजित गर्न आवश्यक रहेको ठोकुवा गरेका छन् भने उनले अहिलेको गठबन्धन चुनावसम्म कायम रहने र कुनै समाजवादी केन्द्र नबन्ने बताएका छन्। उनले आगामी प्रदेश र सङ्घको निर्वाचनपछि मान्छे हेरी हेरी टिकट बाँड्न पाइने भएकोले निर्वाचनमा टिकट वितरण गर्न गाह्रो नरहेको उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनलाई 2 दिनको पाहुनाको संज्ञा दिएका छन्। हिजो शनिबार राष्ट्रिय युवा सङ्घ नेपालको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले भने, यो गठबन्धन भनेको 2 दिनको पाहुना हो। यो ढोडका लौरोका भरमा भर परेर नचल्न पनि सबैलाई म सुझाव दिन चाहन्छु। सर्वोच्च अदालतलाई गठबन्धनको उलामालामा नलाग्न उनले आग्रह समेत गरेका छन्। साथै अध्यक्ष ओलीले संसदीय छानबिन विशेष समितिले पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि गरेको छानबिनलाई जनताले अस्वीकार गर्नुपर्ने बताएका छन्। बहुमत र अल्पमतका आधारमा प्रतिवेदन तयार पारिएको बताउँदै उनले भने, फुटेज किन डिलिट गरियो, किन छैन भनियो, बहुमत राखेर समिति किन बनाइयो, बजेट निर्माण गर्दा राष्ट्रको ढुकुटी मारा काम आपराधिक काम भएकै हो, निष्पक्ष छानबिन गर्न खोज्या तर किन दिएन? उनी आक्रोश हुँदै भने, कुनै पनि हालतमा जनार्दन शर्मालाई कारवाही गर्नुपर्छ। महानुभाव, त्यसैगरी नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिको खण्डन गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले कसैले नबिर्सिने गरेर फेरि आफ्नो दोस्रो इनिङ गर्छु भन्ने अभिव्यक्ति दिएका थिए। तर योगेश भट्टराईले प्रचण्डमा त्यो तागत नभएको भन्दै आफ्नो धारणा सार्वजनिक गरेका छन्। इनिङमा छक्का चौका हान्ने अवसर भएको बेलामा मैदान नै भत्काइदिएको र ब्याट भाँचेको उनले तर्क गरेका छन्। जुन इनिङमा छक्का चौका हान्ने अवसर थियो, प्रत्येक बलमा विकेट लिने अवसर थियो, खेल मैदान भत्काइयो, ब्याट भाँचियो, खेलको नियम उल्लङ्घन गरे बापत रेस्ट्रिकेटमा परियो, मौका गुम्यो उनले लेखेका छन्। त्यस्तै उनले अब प्रचण्डले आराम गरेर बसे राम्रो हुने सुझाव समेत दिएका छन्।